विशाल दा हुनुहुन्छ है।
हुन्छ, thank you. यहाँ उहाँ साथीलाई भेटेँ है, मजा लाग्यो।
हाम्रो यता र यो पनि चेन्ज गर्नुपर्ने छ, यो पनि चेन्ज गर्नु छ, यो पनि चेन्ज गर्नुपर्ने छ। यहाँ लेखौँ भनेको यस्तो आउनु छ है। यहाँ त लट अल्टो हाम्रो चाहिँ फेरि गाडी नयाँ मोडलको लट अल्टो बिमार भइरहेको छ, लिएर आएको है। हेलो, गुड मर्निङ एन्ड खामरीमा तपाईँहरू सबैजनालाई। र आज फेरि पनि मेरो नयाँ ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज भने चाहिँ म तपाईँको नाम्ची निस्किँदैछु है। तपाईँको रिजर्भ गएको होइन, मेरो नानी अलिकति बिसन्चो छ है, र त्यसले गर्दाखेरि नानीको ट्रिटमेन्टको लागि चाहिँ आज नाम्ची डिस्ट्रिक्ट हस्पिटल जाँदैछु है। र आज मेरो पनि त्यो नयाँ हस्पिटलमा फर्स्ट टाइम हो र ओपनिङ भएकोदेखि चाहिँ म गएको छुइनँ है। र मसँग चाहिँ मेरो साथी स्मिता पनि जाँदैछ है, मेरो साथीको मिसेस, र उसको पनि अलिकति ट्रिटमेन्ट गर्नु छ अरे, त्यसले गर्दाखेरि है। र मेरो चाहिँ नानीको यस्तो तल्लो साइड र यस्तो माथिल्लो साइडमा तपाईँको नानीको चाहिँ यस्तो कस्तो भन्दा सानो सानो फुला उठिरहेछ दुईपट्टि है। र त्यो के कारणले गर्दाखेरि हो, अब नाम्ची गएपछि मात्रै याद हुन्छ है। अब निस्किन आँटेको र नानीहरू रेडी हुँदैछ है। र हुन्छ गाइस, अब निस्किन्छु है। र अगाडि के हुन्छ तपाईँलाई म मेरो ब्लग मार्फत तपाईँलाई म देखाउँदै लानेवाला छु है। र अहिले भने चाहिँ हामी निस्किसकेको छौँ। यता स्मिता छ है, र यता मेरो मिसेस र नानी दुईजना छ है। र बिमार भइरहेछ र दुईजना पेसेन्टहरू लिएर जाँदैछ आज नाम्ची डिस्ट्रिक्ट हस्पिटल। तपाईँलाई अघि मैले भिडियोमा भनिहालेँ। र आज चाहिँ मेरो त्यो डिस्ट्रिक्ट हस्पिटल चाहिँ आज फर्स्ट टाइम हो, ओपनिङ भएकोदेखि चाहिँ पुगेको छुइनँ। र आज चाहिँ म ब्लग मार्फत कस्तो छ है त्यो तपाईँलाई मेरो ब्लग मार्फत तपाईँलाई म देखाउनेवाला छु नयाँ हस्पिटलको नजारा है। र अहिले भने चाहिँ म तपाईँ फेमुङ पेट्रोल पम्प काटेको छु है। र आज हल्का तपाईँको सनी डे भइरहेछ है। र विन्टरको घाम हो, जाडो जाडो छ बिहान है। र टाइम देख्न सक्नुहुन्छ अहिले 9 बजेर 28 मिनट गएको छ। र पुग्दा ओर्दा 2 घन्टामा त हामी सायद पुग्छ होला है। र जाँदैछौँ र अगाडि सर्ट भिडियो तपाईँलाई हालिदिनेवाला छु अगाडि ल। र अहिले भने चाहिँ हामी यहाँ ड्याम साइड आइपुगिसकेको छ है, रङ्गित ओरो। र यहाँ पारीको नजारा हेर्नु, सानो भिर छैन यहाँनिर हो। र यो भिरमा चाहिँ तपाईँको भिर मौरी पनि छ।
हेलो। हजुर।
र यो भिरको चाहिँ छुट्टै कहानी छ यहाँनिर। ल कुनै दिन म तपाईँलाई ब्लगमा भन्नेवाला छु।
हजुर।
यस्तो छ यहाँ।
म त तपाईँको छेउमै होला भनेको थिएँ। कार्ड बनाउनु खोज्नु पनि भनेको कि।
र पहिला चाहिँ तपाईँको माथिबाट घुमेर जानु पर्थ्यो भने पुरा टाइम लाग्थ्यो है। र अहिले चाहिँ तपाईँको यो नयाँ
होइन सर, जानुभयो भने चाहिँ सपोजको लागि त्यो त्यहाँनिर स्क्यानर हुन्छ नि, त्यो आभा कार्डबाट गर्ने त्यो स्क्यानर पठाइ माग्नु भनेको थिएँ कि आभा कार्ड गऱ्यो भने चाहिँ हामी टक्क गयो भने गर्नु, त्यो आभा कार्डमा उयो आइराखेको हुन्छ नि, त्यही भएर नि।
यो चाहिँ नयाँ बाटो हो, त्यसले गर्दा छिट्टो हुन्छ यहाँबाट चाहिँ लेकसेप पुग्नु। तर कार्पेटिङ छैन, रफ चाहिँ रफ छ तपाईँको, यो खाल्टा खुल्टो गयो। र अगाडिको नजारा यस्तो छ है।
हुन्छ।
र अहिले भने चाहिँ हामी लेकसेपको यतापट्टि यो लाम्पाते छेउमा आइसकेको छ। र यहाँ चाहिँ भटाभट काम भइरहेछ, देख्न सक्नुहुन्छ। र बडै अप्ठ्यारो थियो यहाँनिर ब्याक कटिङले गर्दा है। र यस्तैमा हामीले चाहिँ गाडी कुदायौँ होला एक साल जस्तो है। र अहिले चाहिँ भर्खर एक साल बादमा फेरि काम सुरु हुँदैछ यहाँनिर, कन्टिन्यू काम भइरहेको छ। यस्तो हिलो छ अगाडि चाहिँ, लट अल्टो हाम्रो चाहिँ फेरि गाडी नयाँ मोडलको लट अल्टो है गाडी चाहिँ। यहाँ चाहिँ अलिक ठुलो भएको छ है, पछाडि चाहिँ अब अलिक राम्रो हुन्छ होला बाटो।
पानी चाहिँ कहाँबाट उम्रियो होला यो?
यहाँ त यहाँ उयो छ नि त, खोल्सा छ नि त यहाँनिर, सबै पहिरोले पुरेको अन्त। आमामामा
धरान दामी सुन्छ। अब मात्रै आयो पिच रोड।
के पिस यहाँनिर, यहाँ पनि रफै छ नि। अब उहाँ पर पुल पुगेपछि चाहिँ अझै पुल पुग्न आँटेको छ हामीहरू। र अहिले भने चाहिँ लेकसेप आइपुग्यो। लेकसेपमा देख्नु सक्नुहुन्छ हाम्रो भोलि चाहिँ अब तपाईँको रम्फूमा तपाईँको 14 फाउन्डेसन डेको प्रोग्राम छ है, सिएम साहबको। र त्यसको लागि चाहिँ यहाँ लेकसेपभरि तपाईँको अहिले फ्ल्यागहरू हेर्नुहोस् है, लगाइरहेको छ सबै जग्गै, पार्टीको फ्ल्याग डल्लै हो। र आज लेकसेपको नजारा चाहिँ यस्तो छ है, आज अलिक खाली खाली रहेछ। तपाईँको यहाँ चाहिँ थाना छ है, चेकपोस्ट। र अगाडि यहाँ स्ट्यान्डहरू हो।
यो चाहिँ तपाईँको खिचुडुम्राको नजारा हो। यहाँ चाहिँ दामी पुल बनाएको छ है। र कतिवटा भिडियोमा मैले यहाँको भिडियोहरू तपाईँलाई देखाएको हो। र यहाँ चाहिँ लिची र आँपको बोट चाहिँ पुरा छ यो एरियामा चाहिँ। यो उता सबै देख्दै लिचीको बोट हो।
पुरा लिची फल्दै थियो नि अस्ति चाहिँ।
र पुरा यहाँ चाहिँ तपाईँको अगाडि यस्तो छ, मजाको पुल बनाएको छ। र अहिले चाहिँ तपाईँको गाइस काम बिगारेर नभाग्दा पनि हुन्छ अहिले गाइस। यहाँ चाहिँ चेकपोस्ट बनिसकेको छ है, यहाँ अगाडि देख्न सक्नुहुन्छ है, टरक्कै परेको। Welcome to Namchi district Birdang bridge. र चाहिँ यहाँ मजा मजाको क्याफेहरू पनि छ। अस्ति मैले यो क्याफेमा तपाईँलाई भिडियोहरू पनि देखाएको मैले है, खाजाहरू खाँदै गरेको। र यहाँ मजा मजाको छ क्याफेहरू। र अब चाहिँ हामी लाग्यौँ उकालो नाम्ची। र यहाँबाट चाहिँ हामीलाई छिट्टो पुग्छ, टाइम कभर गर्नु अलिक छिटो हुन्छ है। जाँदैछौँ, देख्न सक्नुहुन्छ। र अहिले भने चाहिँ नाम्ची आइपुगिसकेको छु है। र यहाँ अगाडि देख्दै गरेको छ हाम्रो यो अगाडिको चाहिँ कृष्ण म्याडमको घर, हाम्रो सिएम साहबको धर्मपत्नीको है, यहाँनिर यही हो घर। हाम्रो देख्दै गरेको नयाँ हस्पिटल चाहिँ यस्तो छ है, दामी प्रकारले हो। र म चाहिँ आज फर्स्ट टाइम हो यहाँनिर यस्तो प्रकार। अब पार्किङ कहाँ राख्नुपर्ने, राखेर चाहिँ माथि जानुपर्ने रहेछ। यस्तो दामी बनाएको छ है।
yahoo.com।
र अहिले भने चाहिँ नाम्ची हस्पिटल आइपुगेर गाडी पार्किङमा लगाएर हामी छ। र नयाँ हस्पिटल हेर्नु नि, आम्मा कत्रो बनाएको है, आम्मा। र मेरो छोरी यहाँ हेर्नुहोस् बिमार भइरहेको छ, लिएर आएको है। नाम्ची खोइ हाई गरेको छ अन्त, हाई गरेको छ, खोइ हाई गरेको छ, खोइ फेरि हाई यहाँ रहेछ यो चाहिँ। अब यहाँबाट चाहिँ भित्र एन्ट्री गर्नुपर्ने रहेछ। यस्तो रहेछ। फर्स्ट टाइम हो आज हाम्रो श्री प्रेमसिंह तामाङ गोले सर है। र उहाँले गर्दाखेरि यस्तो राम्रो हस्पिटलमा हामीहरू आउनु पायौँ आज है। देख्न सक्नुहुन्छ है। र डिस्ट्रिक्ट हस्पिटल दुईजना यहाँ छ। कार्ड बनाउने चाहिँ तपाईँको यहाँ रहेछ र एउटा यहाँ छ। पानी पानी औँ औँ र पानी खाँदैछ यहाँनिर। कार्ड बन्छ अगाडि। र नानीहरू म यहाँ छ। र तपाईँको यहाँ चाहिँ वेटिङ सिट रहेछ है। यहाँ बसेर चाहिँ तपाईँहरू कार्डको चाहिँ यता कार्ड बनाउने जग्गा चाहिँ यहाँ रहेछ र यता रिसेप्सन रहेछ है तपाईँको यहाँनिर के के। र मेरो चाहिँ कार्ड पनि, नानीको कार्ड पनि आइसकेको छ यो बनाएर। अस्मिताको यहाँ छ। अर्काको चाहिँ बिचरा गालामा यस्तो घाउ निस्केर, राम्री मान्छेको हेर्नु नि गालामा घाउ निस्केर खतम भयो नि बिचरा। मैले चाहिँ यहाँनिर स्पेसल मान्छे भेटेको छु है। यहाँ चाहिँ हाम्रो यता दीर्घ विशाल दा हुनुहुन्छ है।
हुन्छ, thank you. यहाँ उहाँ साथीलाई भेटेँ है, मजा लाग्यो।
हाम्रो यता
कता जानुभएको त अहिले त?
म नानीको आँखाको प्रब्लम भएर यहाँनिर देखाउने मेरो छोरी हो नि।
ए
तपाईँको नानी है, देखिबस्छ नि मैले
ए हजुर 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 हजुर, मेरो पनि त्यही गर्नु लिएको थिएँ, आँखै नै हजुर, चस्मा उयो गर्दै थिएँ कि।
आँखाकै। कसले हेर्छ कुनै माथि
होइन, यहीँ हो त, यहीँ हेर्छ हजुर हजुर
यहीँनिर हो। ए र खुसी लाग्यो यता दासँग भेटेर। तपाईँ टाँसडिङमा आउनुभएको थियो नि अस्ति त्यो यात्री निवासमा बाइकर्सको उयसमा कि आउनुभएको थियो नि, देखेको थिएँ नि मैले।
हजुर। अँ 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 अँ, तपाईँ त हुनुहुन्थेन त्यहाँ।
थिएन नि, मैले देखेँ नि भिडियोमा।
ए हजुर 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 हजुर।
लपदङहरू भेडा खोज्नुभयो हेरिबस्छु नि भिडियो।
हुन्छ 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 हुन्छ, नाइस टु मिट।
हुन्छ दा, हुन्छ, नाइस टु मिट you.
सुन।
र अहिले चाहिँ यहाँनिर नानीको कार्ड पनि एन्ट्री भइसकेको छ र नानीको सेक्सन चाहिँ यता रहेछ तपाईँको। तपाईँ झुकिनु सक्नुहुन्छ होला, यता मेनबाट आउनुभयो भने चाहिँ तपाईँको यहाँ रहेछ तपाईँको यस्तो छ यहाँबाट यस्तो छ है। नानीको चाहिँ मजाको लाग्यो, यस्तो पुरा ड्रइङहरू गरेको रहेछ है। यस्तो चरक्कै यस्तो रहेछ चरक्कै। Have a nice day. Wow. Entry यता हुँदो रहेछ भने यतापट्टि चाहिँ पेसेन्ट चेक गर्दो रहेछ यहाँनिर। यस्तो छ। र हामीले चाहिँ नानीको डक्टरलाई पनि देखायो है, र त्यस्तो टेन्सन लिनुपर्ने रहेन रहेछ। हिजो गेजिङमा पनि देखाएको, तर गेजिङमा चाहिँ त्यही दबाई दिएको थियो, तर अलिक कन्फ्युज भएर चाहिँ आज हामी नाम्ची आएको है। र देखायो, त्यही दबाई दिनु भनेको छ है। र त्यस्तो ठुलो इस्यु त केही छैन रहेछ है, र ठिकै छ है, राम्रै भयो। डक्टर जुन चाहिँ मेरो नानीको पहिला गेजिङमा जन्मिँदाखेरि जुन चाहिँ ट्रिटमेन्ट गर्ने डक्टर उहीँ हुनुहुँदो रहेछ यहाँ नाम्चीमा पनि है। उहाँ गेजिङमा थियो र ट्रान्सफर भएर चाहिँ यता यहाँ नाम्ची हस्पिटल डिस्ट्रिक्ट हस्पिटलमा आएको रहेछ है। र अब हामीले देखाइ पनि सकेको छ है, यहाँनिर तपाईँको देख्नु सक्नुहुन्छ है। दबाईहरू पनि यहाँ लेखिदिएको छ है, देख्न सक्नुहुन्छ है। भयो र फोनमा बोल्दैछ यहाँनिर।
हजुर, त्यो पानी त्यो।
हामीले चेकअपहरू सबै सकिसक्यो हो। अन्त अब हामी फेरि त्यो गाडी पार्क गरेको ठाउँमा जाँदैछौँ।
अन्त
देखो ना, देखो ना गाइस, इसको क्या हो गया है? इसका आँख में बहुत दर्द हुआ है।
र पार्किङ चाहिँ तपाईँको यहाँ मुनि रहेछ है।
देखो ना गाइस, देखो ना, देखो ना।
बाहिर निस्केर जानु लागेको।
श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई है, र यति सुन्दर यति राम्रो हस्पिटल हाम्रो पब्लिकको लागि तपाईँले बनाइदिनु भयो है। र एकदमै मुरी मुरी तपाईँलाई धन्यवाद छ हाम्रो आम पब्लिककोबाट है। र हामीलाई धेरै सुविधा भएको छ पार्किङको है। र यहाँनिर भित्र वासरुमहरूको पनि धेरै सुविधा है। र मेन त यहाँनिर अब यहाँ लिएर अब पार्किङको मेन त पार्किङकै इस्यु हुन्छ र पार्किङको पनि एकदमै सुविधा राम्रो रहेछ। यसले गर्दाखेरि सरलाई एकदमै धन्यवाद छ है। र हामीलाई यस्तो सजिलो भयो है। डक्टरहरू पनि राम्रो राम्रो डक्टरहरू रहेछ। र आज ट्रिटमेन्ट सकेर हामी चाहिँ अब हस्पिटलबाट बाहिर निस्किसकेको छौँ। र अहिले चाहिँ हामीहरू गाडी राखेको जग्गामा जाँदैछौँ। यहाँ अब जाँदैछौँ। यहाँ छ एन्ट्री पोइन्ट र एक्जिट चाहिँ उतापट्टि रहेछ है। दिदीलाई उताबाट यहाँबाट हुन्छ।
निस्किन्छ होला।
यहाँ गाडी पार्किङ गर्ने चाहिँ स्टेप बाई स्टेप रहेछ, कोही माथि कोही तल। यहाँ पनि एकदम दामी बनाएको रहेछ।
र अब चाहिँ रिङ्गाटो छुट्ने टर्निङ घुम्न आँटेको छ है हामीहरू गाइस हस्पिटलबाट यहाँनिर हो। कि कता हो? र बल्ल बल्ल एक्जिट पोइन्टमा आइसक्यो हामीहरू।
यहाँबाट शान्ति फार्मेसी छ।
अब यहाँबाट राइट लिनुपर्ने हो गाइस। यसले त रिङ्गाटो छुटाउने रहेछ यहाँनिर, फिन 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 घुमाएर।
यहाँ कहाँ शान्ति फार्मेसी।
र यहाँ भने चाहिँ हामीहरू फुर्मितको स्टाफको रुममा आइसकेको छ है। र यहाँनिर गाडी पार्किङ लगाएर अब हामी यहाँभित्र के सामानहरू किनेर लाने। मजाको रहेछ यहाँनिर। अस्ति जोरथाङमा पनि तपाईँहरूकै आउटलेट हो? ए मेलामा थियो नि अस्ति, हामी हेऱ्यौँ नि त्यहाँ सामानहरू अलिअलि किन्यो पनि। यहाँ चाहिँ मजाको खोलेको छ। अस्ति जुन चाहिँ जोरथाङमा खोलेको आउटलेट थियो यहाँ पनि रहेछ तपाईँको, मेन चाहिँ तपाईँको। यो चाहिँ हाम्रो यहाँ नयाँ हस्पिटल बनाउनु भएको नयाँ हस्पिटलकै छेउमा शान्ति फार्मेसीकै छेउमा रहेछ यहाँनिर। वा बटर पनि रहेछ। यहाँको हाम्रो ओनर हाम्रो भाइ हुनुहुन्छ।
भोलि चाहिँ अब हाम्रो नयाँ स्टक आउँदैछ सबै इम्पोर्टेड आइटम्सको। अहिले चाहिँ आज आउनेवाला थियो कि खासमा ट्रान्सपोर्टले नै धोका दिएर।
ए तपाईँहरू पनि भिजिट गर्नुहोस् है यहाँनिर। यो चाहिँ हाम्रो पार्किङ गर्ने जग्गा पनि रहेछ मजाको।
तपाईँले यहाँ आउनुभयो भने तपाईँले आफै पकाएर खानुहुन्छ यहाँनिर।
ए हो,
रामेनमा अब तपाईँको चोइसेसहरू छ यहाँनिर हो,
को चाहिँ रामेनको लभर छ यहाँ आएर चाहिँ खानु सक्नुहुनेछ आफै सेल्फ कुक गरेर।
अन्त आफै पकाएर खानुपर्छ। तपाईँकोमा युज एन्ड थ्रो पनि छ हाम्रोमा हो। अन्त माइक्रोवेभ गर्दा भयो युज एन्ड थ्रो चाहिँ। अन्त त्यो नभए चाहिँ तपाईँले युटेन्सिल्सहरू चलाउँदा पनि भयो।
ए सबै राखेको रहेछ नि त सामानहरू है।
लाइक युटेन्सिल्स चलाउनु भयो भने चाहिँ तर तपाईँले आफै वास पनि गर्नु पऱ्यो।
ए
यो अप्लायन्सेसको चार्ज चाहिँ लाग्दैन, फ्री हो।
ए
Free to use, free to clean हो नि त।
यो चाहिँ के को मासु हो है?
तपाईँको चिकन जर्की र बफ जर्की। अन्त यसमा तपाईँले टपिङ्सहरू पाउनुहुन्छ हो। यो रामेनमा चाहिँ तपाईँले टपिङ्सहरू पाउनुहुन्छ, किम्चीहरू, यस्तो सिविडहरू हो।
हेर्नुहोस् है यहाँनिर सबै रहेछ यहाँनिर।
अन्त हाम्रोमा चाहिँ कफी पनि अब स्पेसलिटी कफी नै बेच्छ हामी, त्यो नर्मल होइन, बिन्सवालै। मेन्यु अप्सन चाहिँ एकदम लिमिटेड छ किनभने हामी फ्रिक्वेन्सी ज्यादा हुन्छ नि त, त्यसै कारण।
कस्तो मजाले खोलेको रहेछ हौ यहाँनिर तपाईँहरूले यहाँनिर। आम्मामा, भेराइटी भेराइटी रहेछ रामेनहरूको। तपाईँ निक्लिसक्नुहुन्छ यहाँनिर।
र अहिले चाहिँ हामी यहाँनिर हाम्रो अञ्जना मिसको रुममा आएको छौँ है, र चियाहरू लिँदैछौँ यहाँनिर। मिसलाई धन्यवाद, यसरी तपाईँको रुममा इन्भाइट गर्नुभयो है। रुम चाहिँ होइन कस्तो मजाले राख्नु भएको छ, चिरिक्कै कस्तो दामी रहेछ रुम चाहिँ, मन पऱ्यो। हामी यस्तै राख्ला जस्तै भयो त स्मिता होइन, रुममा चराक चिरिक।
हेलो,
तर छोरी मान्छे र छोरा मान्छे बसेको मिल्दैन नि तपाईँको।
मैले डक्टर भेटिनँ।
र अहिले चिया लिँदै गरेको।
प्राइभेट देखाउँ भनेदेखि प्राइभेट
र अहिले चाहिँ हामीहरू यहाँ लन्च लिनु गइरहेको छ। हाम्रो यहाँ दिदीहरूले एकदमै मिठो लन्च हामीलाई रेडी गरिदिनु भएछ बिचरा है। यहाँनिर अब लिनु गइरहेको छ यो चिकन, यो यता मुलाको अचार। यहाँनिर लिँदा पिरो खानु हुँदैन है, फेरि घाउमा उयो हुन्छ।
यहाँ मेरो घाउले चाहिँ खाँदा हुन्छ पिरो।
बाबु एउटा
ल ल, आफै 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 आफै।
र अब भने चाहिँ अब खानाहरू पनि खायो र अब चाहिँ निस्किँदै गरेको। बाई बाई दाजु।
ए हुन्छ, बाई बाई।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद मिठो खाना दिनुभयो यसरी खाना।
मेबी हुन्छ हुन्छ, फेरि आउनु, बाटो नकाट्नु।
दाजु बाई बाई।
मेन यहाँ सेन्ट्रल पार्कमै छु। यसलाई चाहिँ के खेलाएको खेलाएको यो यहाँ सपिङ सकेर चाहिँ हामीहरू यता यहाँ सेन्ट्रल पार्कमा आएको छ। मेन यहाँनिर फुलै फुल हेर्नु न।
मैले उबाट सोधेको पासाङ, उता सोधेको थिएँ कि 25 ऊ त्यहाँ उयो चप्पलको।
र ए हो त्यहाँनिरबाट चाहिँ हामीहरू निस्किने है। तल मेरो सिक्किममा स्टिकर दोकानमा अलिकति काम थियो, भ्याउँछ कि भ्याउँदैन है। र आज फेरि नाम्ची आएको ब्लग फेरि लगाउँदैछु, त्यसले गर्दा कुनै त्यहाँ भिडियो गर्दैछु। मेरो निस्किने यहाँबाट के गर्नु जाउँ है। ल अब चाहिँ जाँदै गरेको गाडी राखेको जग्गा माथि कस्तो हिँड्दै गरेको नि।
हेलो गाइस, मेरो चाहिँ यहाँ घाउ दुखेर चाहिँ यसरी सरम लागेर चाहिँ यसरी भएको, डक्टर पनि भेटिनँ त्यो माथि, एकदम दुःखको कुरा चाहिँ।
अब फुल्किनु आँटेको छ यहाँनिर।
हामी चाहिँ फुल किन्नु लागेको साथीहरू, यहाँ साथी।
फुल दोकानमा
खै खै केली हामी चाहिँ यहाँ फुल किन्नु भएको। यसलाई हिँडेको पछाडिबाट भिडियो गर्नु नि। हेलो केली,
यसो पछि हिँड्नु पुरा डराउँदो रहेछ।
ल ल ल, छिटो छिटो छिटो। आमै कति के देख्छ ए यसलाई को उसको। Hello hello guys, hello guys.
र अहिले भने चाहिँ नाम्चीबाट यहाँनिर सिक्किममा आएर स्टिकर दोकानमा आएको छु है। र अहिले किन आएको छु भन्दा चाहिँ तपाईँको
यहीँबाट के पाउँछ अरे?
बी काइन्ड टु एनिमल भनेर तपाईँको अहिले स्टिकर लाउनु भनेको छ।
कुप्रिहाल्यो।
र त्यो चाहिँ यहाँ टाल्नु आँटेको छु मैले। हाम्रो अस्ति स्वदेशले पनि यहाँ देखाएको थियो है, यहाँ दाले टालिदिनु हुँदैछ,
त्यस्तो गरेर फोन
यहाँ लाग्दैछ है।
उयो गर्नु।
र यो पनि चेन्ज गर्नुपर्ने छ, यो पनि चेन्ज गर्नु छ, यो पनि चेन्ज गर्नुपर्ने छ। यहाँ लेखौँ भनेको यस्तो आउँदैछ है, यहाँ दाले गर्नुहुँदैछ। लगाएन भने फाइन अरे, तर रेडमा ब्ल्याक सुहाइहाल्छ।
एनिमल हस्बेन्ड्रीले दामी देख्यो त मम्मीले हेलो दिदी, हामी भर्खर तल हिँड्नु लाग्यो।
दामी देख्यो।
हजुर।
अब अरू पनि छ। र अहिले भने टाइम भएको छ 4:58। र मैले स्टिकरको काम चाहिँ बेसी गराउन सकिनँ, खालि त्यो पुरानै स्टिकरमा चाहिँ त्यो नाम चेन्ज गर्नु थियो, त्यो मात्रै गराएँ। र त्यसले गर्दा अलिक टाइम पनि भयो है। र अब चाहिँ फर्किँदै गरेको है। र के गर्ने, बस्ने हो, जाउँ है। र आज अलिक लेट भयो।
मम्मीको भातै भन्दिनँ।
र भोलि फेरि तपाईँको रम्फू जाँदैछु है। रम्फूको पनि भोलि ब्लग लिएर आउँदैछु। यो चाहिँ अहिले एडिट गरेर भरे लगाइहाल्छु हो। र आजको ब्लग त्यस्तो खास त भएन है। र तपाईँलाई मनपर्छ होला, मन परेमा लाइक सेयर कमेन्ट एकदम दबाएर गरिदिनु सक्नुहुनेछ है। र फेरि पनि नयाँ भिडियोमा तपाईँलाई भेट्नेछु। अहिलेको लागि bye bye Smita, bye bye.
Bye bye.
Bye bye.
र अब जाँदैछौँ है,